नमस्कार, स्वीकार्नुहोस् म एडी भण्डारीको हार्दिक स्वागत तथा नमन। असौज 1 गतेका दिन नबिर्सी गर्नुहोस् यो एक काम, मिल्नेछ तपाईलाई ठुलो लाभ। विक्रम सम्वत 2081 साल असौज 1 गते मंगलबार, यानि कि सेप्टेम्बर 17 सन् 2024, आश्विन कृष्ण सप्तमी तिथि, यानि कि बिश्वकर्मा पूजा, कन्या संक्रान्तिको दिन। यो महत्त्वपूर्ण दिनसँग जोडेर केही सतवचनहरू तपाईका लागि सेयर गर्न उपस्थित भएको छु। यो दिन गर्ने केही सत्कर्मको पनि व्याख्या गर्नेछु आज यो अङ्कमा। यो दिन इन्द्र जात्रा पनि परेको छ, अनन्त चतुर्दशीको व्रतको दिन पनि हो, पूर्णिमा व्रत पनि यसै दिन परेको छ, वास्तु दिवस पनि यसै दिन परेको छ। यो असाध्यै महत्त्वपूर्ण दिन हो असौज 1 गते, यानि कि असौज महिनाको पहिलो दिन कन्या संक्रान्ति। यो दिनलाई निर्माण तथा प्रविधि उत्पादन र अध्ययनका विद्वान मानिने श्री बिश्वकर्मा बाबाको पूजा आजाको रूपमा मनाइने चलन रहिआएको छ। यो दिन विश्वकर्माको धुमधामका साथ पूजा आजा त गरिन्छ नै। बिश्वकर्मा बाबा हैन देवताहरूका लागि शिल्प विशेषज्ञ र हरेक देवताका भवनहरूको निर्माता, हात हतियार, शिल्पकार र यानहरूका रचयिता तथा निर्माता हुन् भनेर शास्त्रमा उल्लेख गरेको कारणले पनि यो हैन निकै महत्त्वपूर्ण हुन आइपुगेको छ। ब्रह्माका पुत्र थिए बिश्वकर्मा, जसका 5 छोरा र 1 छोरी थिए। छोरीको विवाह भगवान सूर्यसँग भएको थियो। विश्वकर्माकी छोरी सन्ध्यासँग सूर्यले विवाह गर्नुभएको थियो, सूर्यदेवले। यसरी सूर्यका ससुरा पर्छन् बिश्वकर्मा, शास्त्र यही भन्छ। हस्तकला, शिल्पकार, हतियार र विज्ञका, यी विज्ञका रूपमा भनेको हस्तकला, शिल्पकार लगायत हात हतियारका विज्ञका रूपमा कला अनि हजारौं वास्तुगत रचनाका प्रेरणा हुन् बिश्वकर्मा भनेको। यस वर्ष पनि सधैँको वर्ष जस्तै हैन ग्यारेज, कारखाना, उत्पादन, प्रविधि स्थल, धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरूको हैन सजी सजाउ गरेर कारखानाहरूलाई झकीझकाउ पारेर बिश्वकर्मा बाबाको मूर्ति स्थापित गरी धुमधामसँग पूजा गर्ने हैन र विविध रीतिपूर्वक विधिपूर्वक नदी ताल तलैयामा हैन मूर्तिलाई लगेर सेलाउने गरिन्छ। र यो दिन विशेष गरी यातायातका साधनहरू, सवारी साधनको पूजा पनि धुमधामका साथ गर्ने गरिन्छ हैन। तपाईँ हामीले पनि आफूले चढ्ने गरेको सवारी साधन, गाडी, मोटरसाइकल, साइकल लगायत विभिन्न यानहरू हामी पूजा गर्ने गर्छौँ। जे होस्, यो महत्त्वपूर्ण दिनमा तपाईलाई धेरै धेरै शुभकामना छ। आफ्नो उद्योग, आफ्नो फ्याक्ट्री, आफ्नो ग्यारेज, सवारी साधनको पूजा चाहिँ धुमधामले निष्ठताका साथ गर्नुहोस्, ताकि विश्वकर्माको आशीर्वादले आफ्नो कार्यमा, आफ्नो कर्ममा कुनै पनि प्रकारको शास्ति र बाधा अडचनहरू नआउन्। आफूले प्रयोग गरेको सवारी साधनबाट हैन कुनै प्रकारको त्यस्तो बाधा अडचनहरू, व्यवधानहरू नआओस्, आकस्मिक दुर्घटनाको भयबाट बच्न सकियोस् हैन, सवारी साधनले अनावश्यक दुःख नदियोस् हैन भनेको त्यति मात्र नभएर आफ्नो कल कारखानाका मेसिनहरूबाट पनि उचित लाभ लिन पाइयोस् हैन भनेर हामीले यो गर्नै पर्छ। गर्दै आएको परापूर्वकालदेखि गरिआएको चलन पनि हो। त्यति मात्रै नभएर अब असौज 1 गतेको दिन वास्तु दिवस पनि हो। हरेक निर्माणका संरचनाहरूको ढाँचा तयार गर्दा वास्तुलाई पहिलो प्राथमिकतामा राख्ने गरिन्छ हैन। घरको पनि वास्तु मिलाउनु पर्यो, कल कारखानाको वास्तु मिलाउनु पर्यो, अफिसको वास्तु मिलाउनु पर्यो, आफू बस्ने, खाने, सुत्ने हर ठाउँलाई वास्तुगत हिसाबले मिलाइयो भने जीवनमा त्यहाँबाट सकारात्मकता पाउन सकिन्छ। सकारात्मकताले सुख पनि, शान्ति पनि प्राप्त हुन्छ। यो वास्तुविद्या भनेको एउटा प्राचीन विज्ञान, वेद र खोजको धार हो मेरो प्रिय हजुर। त्यसैले आजभोलि पाश्चात्य मुलुकहरूमा पनि वास्तुका विषयमा बढी संवेदनशील हुन थालिएको छ र हाम्रो देशमा पनि सामान्य भन्दा सामान्य तहदेखि माथिल्लो तहसम्मका है सामान्य हामी परिवारमा जन्मिएका घर परिवारमा मात्रै नभएर हुने खाने वर्गहरूमा पनि यो वास्तुका विषयमा अलि बढी संवेदनशील हुन थालिएको छ। यो आफैमा राम्रो कुरा पनि भयो। बिश्वकर्मा बाबा निर्माणका पर्याय हुन् र उहाँ वास्तुविधामा पनि जानकार हुनुहुन्थ्यो। यो कुरालाई बुझेर वास्तु दिवस र यो बिश्वकर्मा पूजा एकै दिन मनाउन थालिएको भन्ने गरिन्छ। दिशा र कोणहरू निर्धारण गरेर पञ्चतत्त्वको अवस्थिति अनि जमिनको आकारलाई आधार मानेर तय गर्ने वास्तु सिप अनुरूपको ढाँचा बनाएमा सुख शान्ति र ऐश्वर्य प्राप्त हुन्छ भन्ने मान्यता रहिआएको छ। त्यो कारणले पनि हामीले आफू बस्ने ठाउँ अथवा हरेक ठाउँलाई वास्तुगत हिसाबले मिलाउने व्यवस्थापन गर्ने कोसिस गरिन्छ र गर्नु पनि पर्छ। हामीले हाम्रो घर वास्तु अनुसार जस्तो निर्माण गरेर वास्तु मिलाएर राख्नाले मिल्ने सकारात्मक ऊर्जा नै जीवनको सुख हो है। यो वास्तुशास्त्रको महत्त्व बुझेर हैन यो दिनमा थप हामीले आफ्नो घरमा कुनै नमिलेको वास्तुहरू छ भने पनि त्यो वास्तु मिलाउन कुनै राम्रो वास्तु परामर्शदाताको सल्लाह अनुसार केही महत्त्वपूर्ण कामहरू पनि गर्न सकिन्छ। तसर्थ यो दिनमा नकारात्मक सोच आफू र आफ्नो घर परिवारमा आउन नदिनका लागि हर हमेसा आफूमा सकारात्मक सोच र कदमको विकास गर्नुपर्छ भन्नेमा हामी निर्धक्क हुनुपर्छ। त्यति मात्र नभएर यो दिन त झन् कन्या सङ्क्रान्तिको दिन पनि हो। वर्षभरि जुन घटेर अब बिस्तारै हिलो मैलो कम हुने हैन, झरी वर्षे झरी घटेर कम हुँदै जाने हैन, आकाश पनि बेग्लै खालको अनुभूति दिने गरी अलिकति गर्मी कम हुँदै जाने, मौसम दशैंको रौनकतासँग जोडिने हुन्छ। त्यो कारणले गर्दाखेरि यो 1 गते असोज 1 गतेको आकाश पनि बेग्लै हुने गर्छ। तपाईँले त्यो अनुभूति गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने गर्नुहोला हैन। बेग्लै खालको अनुभूति दिलाउँछ हामीलाई यो असोज 1 गतेको आकाशले पनि है। वर्षभरिका 12वटा सङ्क्रान्ति मध्येमा जसलाई 4 वर्गमा विभाजन गरिएको छ, आयन, विष्णुमा, विष्णुपादी र सदा सीतामुखी गरेर 4वटा वर्गमा सङ्क्रान्तिलाई विभाजन गरिएको छ। वा सम्पूर्ण सङ्क्रान्तिहरू दान पुण्यादि कार्यहरूका लागि बहुतै महत्त्वपूर्ण मानिन्छन्। त्यो हुनाले पनि यो 1 गतेका दिन, असोज 1 गतेका दिन हामीले दान गर्नुको पनि बहुत ठुलो महत्त्व रहन आउँछ मेरो प्रिय महोदय। त्यसैले दान पनि गर्न नबिर्सनुहोस्। आफूले कहाँ कसरी कस्तो अवस्थामा हुनुहुन्छ, के के सकिन्छ आफ्नो हैसियत अनुसारको दान दिन दुखीहरूलाई गर्नुहोस्। असोज 1 गतेबाट सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्छन्। यस कारणले पनि यो सङ्क्रान्तिलाई कन्या सङ्क्रान्ति भनेर भन्ने गरिन्छ। हिन्दूहरूको सौर्य पात्रो अनुसार छैटौँ महिनाको सुरुको दिन कन्या सङ्क्रान्ति भनेर बुझ्नु पर्यो हामीले है त। यो दिन गरेको दानले बहुतै ठुलो अर्थ राख्ने भएको कारणले बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने सम्भव हुन्छ भने कुनै गङ्गा स्नान पवित्र नदी ताल तलैयामा गर्ने, त्यो पनि सम्भव नभए नुहाउने पानीमा गङ्गाजल मिसाएर नुहाउनुहोस्, आफूलाई पवित्र राख्नुहोस्। यो पनि सम्भव भएन भने घरमै भए पनि पवित्र सफा शुद्ध जलले तपाईले नुहाउने स्नान आदि गर्ने काम गर्नुहोला र पूजापाठ आदिसँग पनि जोडिन परि नै हाल्यो। 1 गतेको दिन हैन पूजापाठ त गर्न बिर्सनै भएन। सकिन्छ मठ मन्दिरमा गएर पूजाआजा गर्ने, त्यति सम्भव भएन भने पनि घरमै पूजा स्थानमा बसेर पूजापाठ गर्नुहोस् हैन, दान आदिको कार्य गर्नुहोस्। पुण्यको कार्य यो दिन गर्नाले यो महिना मात्र होइन, सँगसँगै अरू दिनहरूमा पनि तपाईमा पोजिटिभिटी जोडिन आइपुग्छ, तपाईमा सुख शान्ति समृद्धि बनिरहन सक्छ मेरो प्रिय महोदय। त्यसकारण यो महत्त्वपूर्ण दिनलाई तपाई हामीले सदुपयोग गर्नै पर्छ। यो असोज महिना तपाईका लागि विशेष बन्न सकोस् र आगामी दिनहरू तपाईका लागि विशेष बनुन् भन्ने शुभकामनासँगै यो भिडियोलाई यहीँ बिटमा हार्ने अनुमति माग्छु। जय होस्।